यो ठुलो किल्लाको रूपमा रहेको पुराना पार्टीहरूलाई भत्काएरै छाड्यो राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गर्ने।
गृहमन्त्रीमा एकदमै चर्चा छ तपाईँको नि।
चर्चा हुनु स्वाभाविकै छ, मेरो विज्ञताको कारणले बाहिर चर्चा हुनु एउटा कुरा भयो।
भनेपछि गृहमन्त्रीको जिम्मेवारी दियो भने तपाईँ काम गर्न तयार हो?
यो त्यो भन्ने छैन, जहाँ पार्टीले काम गर्नुहुन्छ त्यो ठाउँमा काम गर्नु।
12 गते तपाईँहरूको शपथ छ, 13 गते प्रधानमन्त्रीको शपथ छ।
13 गते।
अब मन्त्रीमण्डलमा को को जाँदै हुनुहुन्छ राजसभाबाट भन्ने?
कुन कुन सांसदहरूले बढी प्रभावकारी डेलिभरी गर्न सक्नुहुन्छ, हिम्मतका साथ काम गर्न सक्नुहुन्छ, अहिले चुनौती पनि छ, हिम्मतका साथ काम गर्न सक्नुहुन्छ, मुटु कमाउनुहुन्न, हात कमाउनुहुन्न, त्यो सबै चिजलाई उहाँहरूले हेर्नुहुन्छ, त्यो सबै चिज हेरेर उहाँहरूले निर्णय गर्ने कुरा।
लिस्टमा कसको कसको नाम छ भनिदिनुहोस् न, खुलासा गरिदिनुहोस्।
त्यो हामीलाई थाहा हुने कुरा होइन, माथिल्लो तहबाट त्यसको निर्णय हुने कुरा हो। दुवै नेताहरू अत्यन्त त्यागी नेताहरू हुनुहुन्छ, उहाँहरू दुवैलाई यो मुलुक परिवर्तन गर्ने, नेपाली नागरिकको जीवन परिवर्तन गर्ने कुरामा चाहिँ ठुलो हुटुटी छ, उहाँहरू लागिराख्नु भएको छ। त्यसैले यस्ता सानातिना कुरामा अल्झेर को कसलाई बनाउने भनेर अल्झेर उहाँहरू हिँड्नु भएको छ भनेर बाहिर यस्तो किसिमको सूचना ल्याउनु त्यो गलत सूचना हो।
बालेन सरकारको मेन एजेन्डा के हुनेछ सर?
होइन, सम्पूर्ण सबै एउटा सरकारको सरकार भने पार्टीकै भनौँ न तपाईँले, यसको एजेन्डा सुशासन स्थापना र विकास र समृद्धिको यात्रालाई अगाडि लैजाने, सुशासनभित्र विकास र समृद्धिको यात्रालाई अगाडि लैजाने, समग्रमा त्यो छोटोमा भन्दा त्यो हो। अब त्यसको अझै क्षेत्र क्षेत्र गयो भने त फरक फरक छ होइन, तर अन्तिम निचोड के हो भने सुशासनभित्र विकास र समृद्धिको फ्रेमलाई भित्र छिराउने।
बालेन सरकारको पहिलो क्याबिनेटबाट ऐतिहासिक निर्णयहरू हुँदैछन् रे, के के हुन् ती निर्णयहरू?
5 वर्ष
त्यो चाहिँ भोलि हामीले प्रतीक्षा गरेर हेरौँ, हामी पनि त्यसको प्रतीक्षामै छौँ होइन, त्यो त्यतिखेर नै थाहा हुने कुरा भयो। रवि बालेन, हाम्रो वरिष्ठ नेता बालेन, पार्टी सभापति रवि लामिछाने, उहाँहरूप्रतिको विश्वास नभई त, लिडरप्रतिको विश्वास नभई त भोट कसैले हाल्दैन। यो लिडरहरूले चेन्ज गर्न सक्छ भनेर नि हो भने पुराना पार्टीलाई किन विश्वास गरेन भने पुराना लिडरहरूलाई विश्वास नगरेर हो। जहिलेसम्म लिडरमा विश्वास आउँछ त्यो बेलासम्म त मानिसहरूले भोट त्यहाँ नै दिइराखेका हुन्छ। अब जुन पार्टी मुलुक परिवर्तन गर्न हिँडेको छ, जुन पार्टी नेपाली नागरिकको जीवन परिवर्तन गर्न हिँडेको छ, मुलुक र नेपाली नागरिकलाई प्रधान ठानेको पार्टीले काहीँ खुट्टा कमाउँछ भन्ने तपाईँले कल्पनै नगर्नुहोस्। यो पार्टीले नागरिक र मुलुकको हितमा काम गर्ने कुरामा काहीँ खुट्टा कमाउँदैन।
परिवर्तन गर्नको लागि त मन्त्री बन्नु पर्यो, कुन मन्त्री बनेर भन्नुहोस् त?
होइन, यो परिवर्तन गर्नलाई पदमा पदै चाहिन्छ भन्ने छैन। परिवर्तन भनेको त्यागको भावले हुने कुरा हो। जुन जुन नागरिकहरूले जुन जुन ठाउँबाट त्याग गर्न सक्नुभयो त्यो ठाउँबाट प्रारम्भ हुन्छ परिवर्तनको। त्यसैले परिवर्तन गर्नको लागि म यो ठाउँ चाहिन्छ, मलाई ऊ ठाउँ चाहिन्छ होइन, जुन ठाउँ जनताले दिएको छ त्यो ठाउँमा बसेर धेरै कुराहरू गर्न सकिन्छ, त्यो कुरा हामी गर्छौँ।
अब 12 गते तपाईँहरूको शपथ छ, 13 गते प्रधानमन्त्रीको शपथ छ।
13 गते।
अब मन्त्रीमण्डलमा को को जाँदै हुनुहुन्छ राजसभाबाट भन्ने?
होइन, त्यो त हाम्रो पार्टीले, हाम्रो वरिष्ठ नेताहरूले, सभापतिले निर्णय गर्ने।
अनि तपाईँको नि चर्चा छ, गृहमन्त्रीमा एकदमै चर्चा छ तपाईँको नि।
होइन, चर्चा हुनु स्वाभाविकै छ होइन, किनभने गृह मन्त्रालय सम्बन्धी मेरो विज्ञताको कारणले बाहिर चर्चा हुनु एउटा कुरा भयो। तर पार्टीले कुन जिम्मेवारी दिन्छ, कहाँ बसेर भूमिका गर्दाखेरि पार्टी र यो मुलुक र नेपाली नागरिकको लागि काम बढी प्रभावकारी हुन्छ भन्ने ठम्याउँछ, त्यो ठाउँमा बसेर काम गर्ने हो।
भनेपछि गृहमन्त्रीको जिम्मेवारी दियो भने तपाईँ काम गर्न तयार हो?
यो त्यो भन्ने छैन, जहाँ पार्टीले काम गर्नुहुन्छ त्यो ठाउँमा काम गर्नु। पार्टीको एउटा सिपाहीको अनुशासन के हो भने हामी अलिकति अनुशासनलाई प्रायोरिटी पनि दिन्छौँ। पार्टीको हामी सम्पूर्ण कार्यकर्ता नेता सबैको एउटा सीमा के हो भनेदेखि हामी सबैले पार्टीले दिएको जिम्मेवारीभित्र बसेर कन्ट्रिब्युसन योगदान गर्नलाई प्रयत्न गर्नुपर्छ।
जस्तो मान्यज्यू, अब रवि र बालेनको विषयमा चाहिँ मन्त्री छान्ने विषयमा कहीँ कतै कुरा अलि मिलिरहेको छैन, त्यसकारण चाहिँ मन्त्रीहरू को को बन्ने भनेर त्यो लिस्ट तयार हुन सकेको छैन भन्ने छ। यसमा।
होइन, त्यो कुरामा हामी विश्वास नगरौँ। दुवै नेताहरू अत्यन्त त्यागी नेताहरू हुनुहुन्छ, उहाँहरू दुवैलाई यो मुलुक परिवर्तन गर्ने, नेपाली नागरिकको जीवन परिवर्तन गर्ने कुरामा चाहिँ ठुलो हुटुटी छ, उहाँहरू लागिराख्नु भएको छ। त्यसैले यस्ता सानातिना कुरामा अल्झेर को कसलाई बनाउने भनेर अल्झेर उहाँहरू हिँड्नु भएको छ भनेर बाहिर यस्तो किसिमको सूचना ल्याउनु त्यो गलत सूचना हो, त्यसमा हामीले विश्वास नगरौँ।
लिस्टमा कसको कसको नाम छ भनिदिनुहोस् न, खुलासा गरिदिनुहोस्।
त्यो हामीलाई थाहा हुने कुरा होइन, माथिल्लो तहबाट त्यसको निर्णय हुने कुरा हो। कुन कुन सांसदहरूले बढी प्रभावकारी डेलिभरी गर्न सक्नुहुन्छ, हिम्मतका साथ काम गर्न सक्नुहुन्छ। अहिले चुनौती पनि छ, हिम्मतका साथ काम गर्न सक्नुहुन्छ। मुटु कमाउनुहुन्न, हात कमाउनुहुन्न, त्यो सबै चिजलाई उहाँहरूले हेर्नुहुन्छ। त्यो सबै चिज हेरेर उहाँहरूले निर्णय गर्ने कुरा हो।
बालेन सरकारको मेन एजेन्डा के हुनेछ सर?
होइन, सम्पूर्ण सबै एउटा सरकारको सरकार भने पार्टीकै भनौँ न तपाईँले, यसको एजेन्डा सुशासन स्थापना र विकास र समृद्धिको यात्रालाई अगाडि लैजाने, सुशासनभित्र विकास र समृद्धिको यात्रालाई अगाडि लैजाने, समग्रमा त्यो छोटोमा भन्दा त्यो हो। अब त्यसको अझै क्षेत्र क्षेत्र गयो भने त फरक फरक छ होइन, तर अन्तिम निचोड के हो भने सुशासनभित्र विकास र समृद्धिको फ्रेमलाई भित्र छिराउने।
बालेन सरकारको पहिलो क्याबिनेटबाट ऐतिहासिक निर्णयहरू हुँदैछन् रे, के के हुन् ती निर्णयहरू?
पाँच वर्ष
त्यो चाहिँ भोलि हामीले प्रतीक्षा गरेर हेरौँ। हामी पनि त्यसो प्रतीक्षामै छौँ होइन, त्यो त्यतिखेर नै थाहा हुने कुरा भयो।
अघिको स्पिचमा तपाईँले यो पार्टीलाई होइन रवि बालेनलाई दिएको भोट हो भन्ने आशयबाट भन्नुभएको थियो। तपाईँको क्षेत्रमा पनि त्यही थियो,
पार्टीलाई होइन भनिन, यो पार्टीको जसले सँगसँगै रवि बालेन, हाम्रो वरिष्ठ नेता बालेन, पार्टी सभापति रवि लामिछाने, उहाँहरूप्रतिको विश्वास नभई त, लिडरप्रतिको विश्वास नभई त भोट कसैले हाल्दैन।
पार्टी सँगसँगै जे हो।
यो लिडरहरूले चेन्ज गर्न सक्छ भनेर नि हो भने पुराना पार्टीलाई किन विश्वास गरेन भने पुराना लिडरहरूलाई विश्वास नगरेर हो। जहिलेसम्म लिडरमा विश्वास आउँछ त्यो बेलासम्म त मानिसहरूले भोट त्यहाँ नै दिइराखेका हुन्छ।
तपाईँ स्वयंलाई चाहिँ कतिको विश्वास छ आफ्नो नेतृत्वप्रति, पार्टीका वरिष्ठ नेता लगायत सभापतिप्रति,
म विश्वास भएरै यो पार्टीमा जोडिएको छु
विशेषतः बालेन शाहप्रति? अब किनभने सरकारको प्रमुख उहाँ नै हो।
होइन, विश्वास छ र नि यो पार्टीमा जोडेँ, यो पार्टीको उम्मेदवार बने, त्यही आधारमा विजय गरेँ, त्यसैले ठुलो विश्वास छ।
जस्तो जेनजी आन्दोलनको खास चाहिँ जो जो दोषी छन् त्यसलाई कारवाही गर्नुपर्ने मेन चुनौती होला राष्ट्रसभाको अबको सरकारमा। अस्तिको कार्की आयोगले पनि तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र राष्ट्रिय मानवाधिकारको आयोगको प्रतिवेदनले पनि तिनैजनालाई दोषी र कारवाहीको सिफारिस गरेको छ। अबको राष्ट्रसभा सरकारले तिनैजनालाई त्यो आँट गर्न सक्छ कारवाहीका लागि?
अब जुन पार्टी मुलुक परिवर्तन गर्न हिँडेको छ, जुन पार्टी नेपाली नागरिकको जीवन परिवर्तन गर्न हिँडेको छ, मुलुक र नेपाली नागरिकलाई प्रधान ठानेको पार्टीले काहीँ खुट्टा कमाउँछ भन्ने तपाईँले कल्पनै नगर्नुहोस्।
भनेपछि जेनजी आन्दोलनको विषयमा जुन कार्की आयोगको प्रतिवेदन छ त्यो पूर्ण रूपमा कार्यान्वयन हुन्छ है?
एउटा विषयलाई मात्रै सङ्केत नगर्नुहोस्, समग्र विषयमा मैले भने नि, समग्र विषयमा यो पार्टीले नागरिक र मुलुकको हितमा काम गर्ने कुरामा काहीँ खुट्टा कमाउँदैन।
जस्तो अब राजसभाका उम्मेदवारहरूले जितेको ठाउँमा अधिकांश जस्तो 10-15 हजार 20 हजारभन्दा बढी मतान्तर छ होइन, तर तपाईँ चाहिँ 5 मतान्तरले मात्रै विजयी हुनुभएको छ र तपाईँका निकटतम प्रतिद्वन्द्वीले चाहिँ अदालत सँगै पनि जाने भन्ने खालको चाहिँ दावा गरिरहेको छ।
हस् सर।
होइन, त्यो प्रतिद्वन्द्वीले जान्छु काहीँ भन्नुभएको छैन, मेरै भेट भइरहेछ। अब विजय हुनलाई एकै मत पर्याप्त हुन्छ, 5 मतले विजय भयो। यो मतले विजय प्राप्त गरेकोबाट त्यो यहाँहरूले के बुझ्नुपर्छ भने त्यो हिजो ठुलो किल्लाको रूपमा रहेको पुराना पार्टीहरूलाई भत्काएरै छाड्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यो हिसाबले हेर्नुपर्छ।
हस्, thank you.
हामीलाई एकदम गर्व महसुस भइरहेको छ। हामी जनताको माया, अपार मायाका साथ चाहिँ हामी अगाडि बढिराखेका थियौँ। जुन माया र विश्वासलाई आज यो चाहिँ तपाईँको विजय उत्सवमा चाहिँ तपाईँको परिणत गरिदिनु भयो। त्यसका लागि प्युठान जिल्लावासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म निर्वाचन क्षेत्र समिति संयोजकको तर्फबाट हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छु। एकचोटि उहाँहरूलाई जोरदार तालीले चाहिँ तपाईँको बधाई दिउँ। यो हाम्रो विजय हामी एउटा सानोबाट चाहिँ तपाईँको सुरुवात गर्दै हरेक चिज सानोबाट चाहिँ सुरुवात हुन्छ र त्यो एउटा विशाल रूपमा चाहिँ परिवर्तन हुँदै आज हामी यो इतिहासको चाहिँ तपाईँको महान घडीमा छौँ। हामी दुई तिहाई पुगिसकेका छौँ। त्यसका निम्ति यो हाम्रो ठुलो योगदान। हामी साइलेन्टली नै रहेर पनि तपाईँको फिल्डमै आएर पनि इमान्दारीका साथ हामी चाहिँ कर्म गरेका छौँ। त्यसको परिणाम चाहिँ आज हामी यहाँ चाहिँ कार्यक्रम गर्न लागिरहेका छौँ। यसर्थ जसका निम्ति हामी सम्पूर्ण युवा, चाहे त्यो शिक्षक किन नहोस्, त्यो कर्मचारी किन नहोस्, व्यापारी किन नहोस्, सामान्य श्रमिक किन नहोस्, सामान्य किसान किन नहोस्, त्यसै गरी हामीलाई आशीर्वाद दिने ठुला व्यक्तित्वहरू नै किन नहुन्, यो एउटा के हो त भन्नुहुन्छ भने जनताको विभिन्न प्रकारका व्यथिति, विभिन्न प्रकारका भ्रष्टाचार, विभिन्न प्रकारका कुकर्मको परिणामका स्वरूप हामी चाहिँ यो जनमत जुन जनताले दिनुभएको छ, नासो यो नासो हामी पुनः जनतालाई चाहिँ तपाईँको फिर्ता गर्नुपर्नेछ। त्यो राम्रो कामको सुरुवातको माध्यमबाट हामी चाहिँ तपाईँको फिर्ता गर्नुपर्नेछ। त्यसका लागि हामी अझै पनि हाम्रा पाइलाहरू लामो छन्। सम्पूर्ण मिलेर हातमा हात साथमा साथ दिएर चाहिँ सम्पूर्ण एकताबद्ध भएर सम्पूर्णको सहयोगको माध्यमबाट चाहिँ तपाईँको त्यो नासो, त्यो विकास, नीति नियम, सुशासन, भ्रष्टाचार निवारणका लागि हामी चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। र यहाँहरूलाई यो घन्टी घरमा चाहिँ स्वागत गर्दै प्युठानका सम्पूर्ण 9वटा स्थानीय तहलाई, त्यहाँका साथीहरूलाई एकदम गोलबन्द भएर चाहिँ तपाईँको अगाडि बढाउँदै सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै गरेर गाँसिएर चाहिँ अगाडि बढाउँदै अघि बढ्ने प्रण गर्दै यहाँहरूलाई पनि स्वागत गर्दै एकताबद्ध भएर अगाडि बढौँ। सबै मिले यो देश चाहिँ बन्छ र राम्रो सुशासन दिन सकिन्छ, राम्रो डेलिभरी दिन सकिन्छ भन्दै स्वागत गर्दै मेरा शब्द यही बिच मार्ने अनुरोध चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय घन्टी।